हेलो सबैजनालाई फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ भने म मेरो भिडियो चाहिँ यहाँबाट स्टार्ट गर्न लागिरहेको छु। यो हाम्रै आफ्नै घर बन्दै गरेको घर चाहिँ तपाईहरुलाई देखाउन लागिरहेको छु साथीहरू।
लु त्यो गोठ त बेहाल देखिँदो रहेछ त यहाँ चाहिँ।
लाइन पनि यो चाहिँ म चाहिँ अहिले चाहिँ ठ्याक्क छतबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू हैन।
माथि मान्छे धान कसले हुन्छ त्यो
देख्न सक्नुहुनेछ हाम्रो घरको छतदेखि चाहिँ माथि काम गरिरहेको देखिरहेको छु।
ला दिइहाल्नु भएको पञ्च।
उहाँ भान्जी पर्नुहुन्छ, उहाँलाई चाहिँ म बोलाउँदैछु। अनि बोलाइसकेर चाहिँ म उहाँलाई चाहिँ जिस्काएर चाहिँ ट्याक्क भिडियो बनाउँदै चाहिँ यता म तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्नु साथीहरू, यहाँ यो धरान, यहाँदेखि अलिक परदेखि त्यो घरहरू धेरै भएको चाहिँ धरान होइन साथीहरू।
ढुङ्गा ढुङ्गाले हान्छ।
अब हामी धरान नजिक छौँ, तर अलिक ग्रामीण ग्रामीण जस्तो ठाउँमा छौँ भनौँ न।
कोसीको खोला, कोसी खोला कोसी त देखिन, कोसी त अनि
अनि अब त्यस्तै छ साथीहरू, आजको मौसम पनि कहिले पानी पर्दै कहिले घाम लाग्दै गर्छ।
यहाँ त देखिँदैन त। ल माछा देखिन्छ नि।
ल शीतल छ, हावा मजाले चलिरहेछ साथीहरू होइन। 2 दिन जस्तो भयो हावा चलेको, एकदम रमाइलो छ।
कोसीमा भएको माछा देख्यो भने त
अनि यहाँबाट म देखाउँदैछु हाम्रो घरदेखि धेरै टाढा कोशी होइन, कोशीदेखि चाहिँ कति दूरी छ हाम्रो। अब यहाँनिर देख्न सक्नुहुनेछ, मैले यो जुम गरेर देखाएको छु कोशी खोला भनौँ न।
माछा निस्किन आँट्यो माछा।
अनि मैले भाइहरूलाई पनि जिस्काउँदैछु यहाँनिर साइडमा।
ला ऊ त के अरे इटरीतिर पानी आयो।
अनि देख्न सक्नुहुनेछ साथीहरू, अब उता इटरी साइडतिर चाहिँ पानी पर्न लागिरहेछ।
ऊ इटरी
अनि त्यो पानी परेकोलाई चाहिँ म देखाउँदैछु, भाइहरूले मलाई पनि जिस्काउँदै हुनुहुन्छ।
इटरीमा आयो, इटरीमा इटरीतिर पानी आयो, इटरीतिर
यहाँदेखि भिडियो गर्दाखेरि चाहिँ यो साइडमा पानी परेको छ होइन, त्यो साइडमा फेरि यता कोशी साइडमा चाहिँ पानी परेको छैन, उजाड छ है।
इटरी इटरी अरे
त्यो पानी चाहिँ अब यहाँनिर कतिखेर आइपुग्छ होइन भनेर चाहिँ म देखाउँदैछु।
इटरी तररातिर आए पानी।
अनि त्यहाँनिर लगभग तरिलो जङ्गलमा होला सायद पानी परेको यो चाहिँ।
लु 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 आयो आयो पानी आइपुग्यो। लु
अनि अब यहाँनिर त्यो पानी त एकैछिनमा आइपुग्छ नि त साथीहरू। त्यो भएको कारणले चाहिँ म चाहिँ यहाँबाट
इटरीतिर त आयो आफ्नो यहाँनिर लुगा पखाउनु पर्ने थियो।
देख्न सक्नुहुनेछ साथीहरू। अब अहिले भने चाहिँ मेरो तल लुगा पनि उठाउनु पर्ने छ नि त, धोएर सुकाएको पानी आइसकेको छ अहिले भने चाहिँ।
कति बजेर
त्यही भएर म चाहिँ फेरि म त मुनि झर्छु र लुगाहरू उठाएर चाहिँ आउँछु भनेर म चाहिँ जान लागेको।
अस्ति माइलीको त्यो आफ्नो
त्यसैमा मेरो छोरा र नानी, एकजना नानी आउँछ।
पानी आयो।
अनि त्यसपछिबाट मैले चाहिँ उनीहरूलाई चाहिँ त्यो अब त्यहाँ तलबाट झर्न सक्छ खेल्दै खेल्दै होइन।
अब धीरेन्द्र त माटै पाल्ने गरी हाल्यो। त्यो हाम्रो तल पुतुन चौतारामा हावा आएको त्यहाँ आउँछ यहाँनिर हावा।
अनि त्यही भएर मैले उनीहरूलाई चाहिँ त्यहीँ रोकेर चाहिँ लान्छु साथीहरू होइन।
ओ न न न न ल ओह्रालो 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 लु
कुकुर पनि कति भुकेको छिया।
उठेन उठेन जोगिँदै हिँड है जोगिँदै।
यो बाबु र मेरो छोरालाई चाहिँ म पर्खिँदैछु होइन, बोलाउँदैछु भनौँ न मुनि झर्नलाई। अनि त्यहाँनिर बाइचान्स खेल्दा खेल्दै लड्न सक्छ नि त।
पानी आयो
अनि मैले उनीहरूलाई चाहिँ अघि अघि
आयो डुङ्गा त धन्य भएको छ।
पठाएर चाहिँ म पछि पछि जाँदैछु साथीहरू होइन। अब यस्तै छ, भर्खर भर्खर घरमा घर बनिँदैछ होइन। कहिले फिनिसिङ हुन्छ, लगभग 6 महिना लगभग हुन लागिसक्यो, 6-7 महिना भनौँ न, 7 महिना लाग्न लागिसक्यो र पनि बनिसकेको छैन साथीहरू।
पानी आइपुग्ने बेला भयो इटोरीमा। इटोरीदेखि आएको
गाह्रो छ नि त। अब मेरो घर कम्प्लिट भइसकेपछि पनि तपाईँहरूलाई म कम्प्लिट गरेको भिडियो चाहिँ बनाएर देखाउँछु। अनि मेरो छोरा चाहिँ जाँदैछ होइन। हामी फाइनल्ली तल झरिसकेको छौँ।
त्यस्तो खेलाउनु हुँदैन नि छोरा।
त्यहाँ मैले लुगा सुकाएको छु नि त, त्यो चाहिँ उठाउनु पर्ने छ साथीहरू।
My name is Sandy Hangrai.
इँटाको थुप्रो यो हिजो अस्ति भर्खर नै झारेको नपुगेर इँटा, त्यो भएको कारणले चाहिँ अब यो हेर्नु न लु, हावा यस्तो धेरै चलिरहेको छ कि लुगा चेप्ने चिम्टीले समेत थाम्दैन हावाले। अनि झ्यालको डिजाइन, छजीको डिजाइन हेर्नुहोस्, खै यो कुन डिजाइन हो, मैले पनि फर्स्ट टाइम देखेको होइन। म तपाईँहरूलाई राम्रोसँगले देखाउँछु। पानी चाहिँ आइसक्यो, शीतल हावा आइरहेछ, पानी आउनु लागेको छ।
है। यो सेटिङको बटनहरू राखेको छ। यहाँभित्र भने चाहिँ प्लास्टर गरिसकेको छ। यहाँ चाहिँ हामी बस्ने भनेर यो चाहिँ तयारी गर्दै थियौँ साथीहरू होइन। ठ्याक्कै साउन पनि लाग्यो, सायद पनि त्यस्तै भयो। यो हाम्रो स्टोर रुम होइन। यो चाहिँ यो ठुलो हल चाहिँ हाम्रो सिटिङ रुम है, ठुलो छ। अनि त दुईवटा कोठा, अनि यहाँ टोइलेट बाथरुम होइन। यो बाहिर हाम्रो बस्ती जग्गाहरू। यो चाहिँ माथिल्लो तल, यो पनि सिटिङ डाइनिङ, यो जस्तो देखिन्छ सिटिङ डाइनिङ। यो सानो किचन, अनि यहाँ एउटा रुम, यहाँ ठुलो रुम होइन। यो चाहिँ हाम्रो, यो चाहिँ एउटा टोइलेट बाथरुम यहाँ चाहिँ रहनेछ। अनि यो कोठा, अनि कोठाबाट देखिने त अनि कोठा होइन। अनि त्यसपछि हामी यो सेकेन्ड तल देखिन्छ यस्तो टक्क। आइपुगेन पानी गयो क्या उता उता, आइज आइज पानी आइज भन्नु अरे। लाज लाज लागेर लुक्नु भएको होला। यहाँनिर काम भइरहेको छ होइन। यहाँनिर अब जोडाउँदैछ। यो फाइनल हाम्रो यो भर्याङ छोप्ने ठाउँ, के भन्छ यसलाई, कोठा होइन।
वाल लाउनु त अनि के भन्छ मिस्त्री के अरे
यहाँ माथिबाट एउटा ढलाइ हुनेछ, त्यसमा ट्याङ्की बस्नेछ र यति नै फाइनल लुक्स हाम्रो घरको रहनेछ साथीहरू।
प्लास्टर गर्ने नि वाल लाउँदो रहेछ नि, हेल्परले यस्तै वाल लाउँदो रहेछ।
अब फाइनल लुक्समा चाहिँ कसरी कम्प्लिट भइसकेपछि कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन।
भविष्यको ठुलो हेड मिस्त्री पो त।
धीरेन पनि अनि यहाँ चाहिँ यस्तो छ, काम भइरहेछ, धमाधम काम चाहिँ भइरहेछ।
मसल्ला
पानी त आइसक्यो, देख्न सक्नुहुनेछ साथीहरू। हावा एकदम मजाले चलिरहेछ, हावा त उडाउलै जस्तो छ, उडाउलै जस्तो छ। अनि ऊ बहिनीले काम गरिरहनु भएको छ।
आलु काँचो मिस्त्रीहरू यस्तै हो।
यहाँ बहिनी मजाले मसला फिटेर चाहिँ सेट गर्दैछ, के भन्छ त्यसलाई,
त्यही त हौ,
ब्यान्डिङ भन्नु आउँदैन मलाई, त्यो गर्दै हुनुहुन्छ।
राम्ररी हेर्नै दिँदैन अरे। ओइ
यहाँ काम धमाधम भइरहेको छ।
नेप्यो त
अब फाइनल लगभग हामी चाहिँ असोजसम्ममा फाइनल गर्ने भनेर चाहिँ भनिरहेको छौँ साथीहरू।
लु धरानतिर गयो आफ्टर नाइट।
अब देख्न सक्नुहुन्छ कहिले हुन्छ फाइनल होइन। अब उहाँहरूले सकेर यो वाल सकेर चाहिँ फाइनलमा चाहिँ माथि
देख्नु भएको छ? यो भाइले गीत गाउँदै थियो अघि, दामी।
ढलाइ गर्नुहुनेछ र उहाँहरूको आफ्नो काम गर्नुहुनेछ साथीहरू।
ल के पो टाँस्यो नि,
यो माथिल्लोपट्टिको घर चाहिँ हेर्नुहोस् न, अब देख्न सक्नुहुनेछ कस्तो छ घर होइन। यस्तै थियो अब भनौँ न, यस्तै छ हाम्रो गाउँघर। यो चाहिँ एकजना बडी बस्नुहुन्थ्यो, बडी एक्लै नै हुनुहुन्थ्यो, त्यो भएको कारणले यो घर चाहिँ अहिले शून्य छ, कोही बस्नुहुन्न। यति भन्दै बाई, सी you, फेरि पनि भेटौँला नयाँ भिडियोमा।
के पुलमा गइराख्नु।
बाई।